ल त है गाइज, म चाहिँ हिँडेँ है डन्डाबाट कुरिन्टारसम्मको यात्रा है, बिरामी लिएर कुरिन्टारसम्मको बिरामी लिएर जाँदैछु। अब मैले सब कहाँ के कस्तो छ सबै देखाउँछु। यो मेरो बाटोको यात्रा यसरी नै चलिरहेछ। सर पहाडको हरियाली हेर्दै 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 है बिरामी लिएर धेरै दिनको पछिमा यसो ग्यापमा जाँदैछु म कुरिन्टारसम्म। कुरिन्टारभन्दा पनि थोरै अगाडि हो लगभगै, अब त्यहीँ पुगेपछि थाहा हुन्छ। लगभगै कुरिन्टारभन्दा त्यो 5 किलोमिटर अझै अगाडि भन्नुपर्छ, तर मलाई पनि थाहा छैन त्यहाँ कहाँ हो। अझै पनि म सर जाँदैछु है। हरियाली, मजाको हरियाली हेर्नुहोस्, डाँडा पाखा पखेराको हरियाली मजासितको। आज चाहिँ बादल बादल पनि छ क्या, एकदम पानी पनि पर्ला पर्ला जस्तो छ, तर मौसम चाहिँ शीतल छ है। शीतल मौसममा सर हिँडेँ। यो चाहिँ बाटो चाहिँ हाम्रो एकदम फराकिलो छ क्या अहिले है। मुगलिङ भनौँ न अहिले चाहिँ नागढुङ्गादेखि भनौँ, नागढुङ्गा दसढुङ्गा हुँदै मेघी सबै वहीँसम्म काठमाडौँसम्म बाटो चाहिँ फराकिलो छ। त्यस्तो जाममा बस्नु पर्ला यताउता भन्ने खासै त्यस्तो टेन्सन त छैन। त्यही पनि कहिलेकाहीँ त अब पहिरो पनि झर्छ है, पहाडतिरबाट माथिबाट पहिरो झर्ला के हर्ला, त्यो छुट्टै कुरो हो। नत्र भने बाटो चाहिँ फराक छ है, एकदम फराकिलो, सब आफ्नो आफ्नो लाइनमै। यहाँ चाहिँ पुल पनि डबल बनाएको छन् क्या, पहिला यता मात्रै पुल थियो भने अहिले यता पनि छ क्या, डबल पुल छ। आउने उताको पुलबाट, जाने यताको पुलबाट, यस्तो हो। यो साइड साइडका झुक्कीहरू छन् सर। यहाँ चाहिँ होटल हो, होटल झुक्कीहरू मजाले त्यहाँ खानासाना खान पाइन्छ। सर लाएर आनन्दको बाटो है, बाटो चाहिँ मस्तै छ है। यहाँ पनि पुल छ, डबल क्रसिङ बाटो छ क्या है, यताबाट जाने उताबाट आउने। सर सर र मोटर गाडीमा ल है साथीहरू, ल सर हरियाली हेर्दै हेर्दै मजाको भ्यूहरू छ है। पहाडको दृश्य भन्नुपर्छ, पहाडको मजाको भ्यूहरू सर। र आज चाहिँ बादल भएको कारणले गर्दाखेरि घाम त त्यत्तिकै छैन, आज पानी एकदम पर्ला जस्तो छ र गर्मी त गर्मी छ त्यही, तर त्यस्तो घाम त छैन, शीतल भए पनि गर्मी छ, तर पानी आएको छैन नि त। सर पहाडको छेउ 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 हरियाली। यो चाहिँ भनौँ यो काठमाडौँ जाने बाटो हो। फेरि तपाईँहरूले कुनै देशबाट कहीँबाट हेर्दाखेरि फेरि भन्नु होला कन्फ्युज भएर कहाँको रोड हो भनेर। यो चाहिँ नारायणघाटदेखि काठमाडौँ जाने बाटो हो। हामी अहिले सर गइरहेको छौँ है। टक्क लगाएर यसरी नै हिँडिन्छ, मजाको बाटो। अब हाम्रो जति पनि यो हाइवेहरू छ नि, यो राजमार्ग हाइवे बनाइरहेको छ नि अहिले चाहिँ जति पनि, त्यो चाहिँ यस्तो बाटो यस्तो पिलिल्ल भयो भने त हामीलाई त हिँड्न भने यति सहज हुन्छ क्या, गाडीमा कहीँ पनि यात्रा गर्नको लागि सबैलाई क्या, बाइकलाई, स्कुटीलाई, गाडीलाई, सबै ठुल्ठुलो सानो सबै गाडीहरूलाई हिँड्नलाई एकदम सहज हुन्थ्यो क्या, सजिलो हुन्थ्यो भन्न खोजेको। गाडी पनि नबिग्रिने, सर पिलिल्ल हिँड्न पाइने, छिटो पनि पुगिने, मजाले चाहिँ आकाशमा बादल बादल टाइपको छ है। मेरो साइडमा दुईजना बिरामीको मान्छे छन्।
मजाले हिँडिन्छ गाडी चढेर। हेरेन यत्रो कहाँबाट रह्यो ए सर, हामी चाहिँ अहिले ट्याक्क भन्दाखेरि कहाँ पुग्यौँ होला त? अब हामी मुगलिन आउनु आँटेको छ, मुगलिनतिर आइपुग्नु लाग्यो। मुगलिनको बाटो पहाडतिर जाने बाटो यो चाहिँ सरै भ्यूहरू मस्त छ कि मजाको बाटो। ठाउँ ठाउँमा होटलहरू पनि गाडी रोकेर यहाँ चाहिँ खाना नास्ता सबै पाइन्छ। यो चाहिँ मुगलिन नपुगिरहेको साइडको झुक्की झुक्की होटलहरू हो। यो चाहिँ त्रिशुली हो सर, मजाको छ क्या। दुईटा दुईटा यसरी बाटो भनौँ न, दुईटा खोलाबाट चाहिँ नि पानी आएर एउटै नदीमा चाहिँ मिसिएको छ कि यहाँ चाहिँ। लु है माया जुटुक्कै आउनु है। ल सर यो बाटो चाहिँ मस्त छ क्या, सरर मोटर गाडीमा। ल अब चाहिँ सर हिँडेपछि टक्क लगाएर बाटो मस्त फराकिलो छ। अनि जति कुदाए नि भयो कि गाडी कुद्न पऱ्यो, जति कुदाए नि भयो, बाटो चाहिँ फराकिलो छ मस्त। त्रिशुलीको छेउै छेउमा यो चाहिँ सर बाटो चाहिँ हाम्रो त्रिशुलीको छेउै छेउ छ क्या। त्रिशुली भनेको फेरि नदीको छेउछेउ कि, त्रिशुली नदीको छेउछेउ। सर बाटो हिँडिन्छ मजाले चाहिँ। उकालो उकालो छ क्या अहिले चाहिँ, पहाडी एरिया छ नि त, चराइ चराइ छ एकदमै। अब चाहिँ उकालो उकालो छ क्या।
कहाँ आइपुग्यो यार हामी यार। गाडी भत्तेर आइरहेछ, धुलो उडिरहेछ। त्रिशुलीको छेउ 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 यस्तो मजाको भ्यूहरू छ कि। यस्तो बाटो चाहिँ कुनै देशमै छैन क्या। नेपाल जत्तिकै चाहिँ यस्तो मिलेको भनौँ सुन्दर हरियाली डाँडा पाखा वन जङ्गल खोला नाला मिलेको त कहीँ छैन कि यस्तो मजाको बाटो। सर खोलाको तिरैतिर खोलाको तिरैतिर मजाले हिँड्न पाइयो है। यस्तो बाटो कुनै देशमा होला त? हरियाली हरियाली, खोलाको किनारै किनार, नदीको छेउै छेउ हुँदै आनन्द भ्यू हेर्दै यस्तो कहीँ छ त कुनै देशमा? यस खोला नाला वन जङ्गलको धनी देश हो कि नेपाल चाहिँ। अरूमा त त्यस्तै हो, पैसामा चाहिँ भन्न मिलेन, पैसामा त गरिब हो। यो हरियाली डाँडा पाखा पखेरा वन जङ्गल भएको पानीमा चाहिँ धनी नै देश हो। सर अहिले चाहिँ अब हामी कहाँ पुग्यो यार? अझै मुगलिङ आइपुग्यो होइन।
लच्किने रहेछ, हल्लिने रहेछ। यो चाहिँ त्रिशुली नदी है त, यो त्रिशुली नदी र चाहिँ खै कुन चाहिँ गाउँ रहेछ। माथितिर यो डाँडा पाखा यो चाहिँ है, यो चाहिँ त्रिशुली बगिरहेको नदी। हाम्रो यो नारायणघाट हुँदै हाम्रो नारायणीमा जाने यही नै त्रिशुली हो है। यही त्रिशुलीको पानी गएर हाम्रो नारायणीमा जाने हो। त्रिशुलीको पानी चाहिँ बाढी आएर एकदम ठुलो पानी आइरहेको है। जस बढेछ त्रिशुली नदी बाढी आएर। यहाँ चाहिँ सर घुमेर आउँदो रहेछ। यतातिर बगिरहेको है। मैले यहाँ चाहिँ बिरामी लिएर आएको थिएँ हाम्रो डन्डादेखि बिरामी लिएर आएर त्रिशुलीको यहाँ चाहिँ ट्याक्क कहाँनिर भन्दा मनोकामना भन्दा थोरै अगाडि, मनोकामना भन्छ नि, मनोकामनाभन्दा लगभगै 5 किलोमिटर अगाडि आएर त्रिशुलीको उसमा लिएर आएको मैले चाहिँ बिरामी है। बाइक आउँदा पनि अलिकति बाटो साँघुरो भएको कारणले गर्दाखेरि त्यसो गर्न पर्ने। अनि यो चाहिँ मस्त चढाइ छ है, चढाइ यस्तो पहाडको एकदम उकालो चढाइ के, उकालो के चढाइ भनेको चढाइ है, उकालो। खुट्टाको एक्सर्साइज मस्तै हुने रहेछ यो चढाइमा गर्दाखेरि, हिँड्नलाई मजा आउने रहेछ। झोलुङ्गे पुलमा लचक लचक लच्किन्छ है। अब म माथि आइपुगेँ। यहाँभन्दा अगाडिको गाउँ चाहिँ खासै थाहा भएन। ऐतिहासिक शहीद लखन गाउँपालिका यहाँलाई स्वागत गर्दछ, हार्दिक स्वागत गर्दछ भन्ने रहेछ। ल अब चाहिँ म यहीँसम्म आएँ। अब यहाँबाट फेरि म रिटर्न जान्छु है त। यहाँबाट यो नदी भइहाल्यो। यहाँ बोट खेल्दै रहेछ है, बोट डुङ्गामा मस्त खेल्दै आइरहेको है, माथिबाट आइरहेको रहेछन् है बोट डुङ्गा है। टक्क लगाएर फेरि म रिटर्न आएँ है। अब चाहिँ नारायणी मजाले झोलुङ्गे पुल माथिबाट तरियो। अझ त्रिशुली नदी पहिलोचोटि हो, यसरी त फेरि थिएन कहिले पनि। बाटोमा जति हिँडे पनि तर बाँकी यसरी चाहिँ हिँड्नलाई फुर्सद हुन्थेन, किनकि मैले बिरामी यहीँ झारेको भएर मात्र मलाई चाहिँ अहिले थोरै लगभगै म 20 मिनट जति भइसक्यो आज। अहिले चाहिँ म बिरामीलाई झारेर पनि बसिरहेँ। त्यही भएर यहाँ चाहिँ झोलुङ्गे पुल देखेको भएर मैले चाहिँ झोलुङ्गे पुलमा यसो रहर लाएर त्रिशुलीको नदीमाथिको झोलुङ्गे पुल पार गरौँ एकचोटि कस्तो लाग्दो रहेछ भनेर टक्क झोलुङ्गे पुलमा आइपुग्यो हो। हजुर। अनि त्यसपछि जे होस् बेलुका बेलुका आएको अहिले चाहिँ टाइम हो। अहिले दिउँसोतिरको भनौँ न, दिउँसोभन्दा पनि अब ट्याक्क 5 बजेर 36 मिनट भयो, 36, 5 बजेर 36 मिनट भयो। टक्क यहाँ बोटबाट यसरी आएर यहाँ चाहिँ मस्त ऊ रहेछ, यहाँबाट यस्तो ऊ पनि रहेछ। अनि त्यसपछि गरेर है अब जस्तै अब चाहिँ यहाँ भलिबल पनि खेल्दो रहेछन्। भलिबल खेलेर पनि यहाँ चाहिँ मजाले यहाँ चाहिँ रमाइलो रहेछ। यहाँ चाहिँ नजिकै है पानी। यहाँ चाहिँ सशस्त्रहरूले चाहिँ यहाँबाट बालुवा लिएर गइरहेका रहेछन् है। यहाँ चाहिँ बोटढुङ्गामा यहाँ चाहिँ आएर यहाँ मान्छेहरू उत्रेर झरेर फेरि अब जान लाग्यो है, यहाँसम्म आएर रहेछन्। त्यसपछि अहिले चाहिँ यहाँ एकदम रमाइलो छ कि यो जो आज चाहिँ बादल लागेको, अब चाहिँ घाम पनि हल्का छ, तर आजको दिन चाहिँ घाम भए पनि अलिकति शीतलै त शीतलै छ है। शीतल भए पनि घाम भए पनि शीतल छ, तर अलिकति बादल पनि छ आकाशमा है, बादल बादल टाइपको छ। अनि यहाँ चाहिँ डाँडा पाखा पखेरा एकदम मिलेको सर्र हावा आइरहेको छ क्या है, हावा पनि मस्त लाग्ने रहेछ। यहाँ चाहिँ सायद मेरो विचारले मच्छर पनि खासै टोक्दैन होला। यो चाहिँ त्रिशुलीको भनौँ न कुरिन्टारबाट लगभगै 5-6 किलोमिटर अगाडि हो। यहाँ चाहिँ मैले बिरामी लिएर आएर झारेको। अनि त्यसपछि यहाँ चाहिँ मजाको यहाँ पनि केराबारी रहेछ है, केरा सेरा रोपेर रहेछन्। त्यसपछि जस रमाइलो छ यहाँ चाहिँ, शीतल हावा सर्र आउने रहेछ कि, किनकि यहाँ फाँट छ नि त, फाँट भएर सर्र हावा आउँछ। यो नदी नदी सर्र बगेर आउने रहेछ। यहाँ चाहिँ यता पनि केरा मस्त खेती गरेर रहेछन्। मैले चाहिँ यहाँ गाडी रोकेको ठाउँमा आइपुगेँ फेरि। यहाँ चाहिँ मैले गाडीमा मान्छे लिएर आएको थिएँ। अनि त्यसपछि अब चाहिँ म पनि यहाँबाट निस्किन्छु है। आजको झोलुङ्गे पुल पनि मजाले चाहिँ फर्स्टचोटि पहाडतिरको झोलुङ्गे पुल फर्स्टचोटि हिँड्यो भनौँ न है। ल म चाहिँ कुरिन्टारतिर आएको छु, यता झोलुङ्गे पुलतिर नारायणतिर यसो जाँदै हो। यो चाहिँ झोलुङ्गे पुल है। म चाहिँ कुरिन्टारतिरको झोलुङ्गे पुलमा आइपुगेँ। अब झोलुङ्गे पुलमा फर्स्टचोटि होइन दोस्रो तेस्रोचोटि चाहिँ घुम्दैछु यार। योभन्दा अगाडि पनि हाम्रो उतातिरको भनौँ न रानटार जाने बाटोको झोलुङ्गेमा त मैले बाइक पनि चलाएर जानु पर्थ्यो घर। र यो यतातिरको झोलुङ्गे पुलमा चाहिँ फर्स्टचोटि हो। ल त गाइज म निस्किएर अब हिँड्न आँटेको है त। अब म घरतिर फर्किन आँटेँ बिरामी झारेर।